यो भिडियोमा हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रकाशमान सिंह सुकुम्बासी बस्तीमा बसोबासको व्यवस्था मिलाइदिन्छु भन्दै भोट माग्दैछन्।
तपाईहरुको यो चाहिँ जुन अहिलेको चाहिँ जुन बसोबास छ त्यो बसोबासलाई व्यवस्थित रूपमा त्यसलाई चाहिँ सरकार र तपाईहरुलाई पनि हुने गरिकन विन विन सिचुएसन भन्छ नि, दुवैलाई सहज हुने गरिकन गर्नुको लागि हामी त्यसमा चाहिँ जोड दिन्छौँ।
उनले सुकुम्बासीको भोट पाए, चुनाव जिते पनि। तर उनले चुनाव जितेको एक हप्ता नबित्दै सुकुम्बासी बस्तीमा डोजर चल्यो। जग्गाको लाल पूर्जा पाउने आशमा सुकुम्बासी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छन्। उनीहरू राजनीतिक दलको आमसभा, जुलुस र आन्दोलनमा हिँड्छन् ताकि एक दिन लाल पूर्जा हात परोस्। हरेक चुनावमा जस्तै यो चुनावमा पनि सुकुम्बासीमाथि राजनीति भयो। उनीहरू भोट ब्याङ्कको रूपमा प्रयोग भए। काठमाडौँ महानगरपालिकाले कार्तिक 24 गते 10 दिनभित्रमा सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको थियो। 10 दिनभित्र यानि कि मङ्सिर 4 गते चुनावको दिनसम्म बस्ती खाली गरिसक्नुपर्ने थियो। काठमाडौँ महानगरको यो निर्णयलाई उम्मेद्वारहरूले भोट बटुल्ने माध्यम बनाए। बस्ती हटाउन दिन्नौँ भन्दै उम्मेद्वारहरूले सुकुम्बासीसँग भोट मागिरहे। चुनाव सकियो, जित्नेले जिते, हार्नेले हारे, तर उनीहरूले सुकुम्बासीसँग गरेको बाचा बिर्सिए। मङ्सिर 12 गते काठमाडौँ महानगर डोजर लिएर थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन पुग्यो। त्यसपछि जे घटना घट्यो त्यो हामी सबैले देखिसक्यौँ।
ज्यान खतरामा हुन्छ, अब मर्न पऱ्यो हामीलाई ज्यान दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामी पनि।
यहाँ चार लेयरका सुकुम्बासी छन्। पहिलो, राजनीतिक दलले परिचालन गरेका सुकुम्बासी। दोस्रो, बाहिर घर बनाएर त्यहाँ रचगच गर्ने हुकुमबासी। तेस्रो, त्यहीँ बस्ने तर भाडा खाने भाडावासी। चौथो, वास्तविक सुकुम्बासी।
भदौ 9 गते काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच सुकुम्बासी समस्या समाधानका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार सबैभन्दा पहिले काठमाडौँ महानगरपालिकाले सुकुम्बासीको पहिचान गर्नुपर्थ्यो र अनि त्यसपछि उनीहरूलाई व्यवस्थापन गर्नुपर्थ्यो। सम्झौता अनुसार काम नै नगरी काठमाडौँ महानगर बागमती सभ्यता एकीकृत विकास समितिको आग्रहमा मङ्सिर 12 गते सुकुम्बासी बस्ती हटाउन पुग्यो। काठमाडौँ महानगरपालिकाभित्र 2245 अव्यवस्थित घरधुरी छन्। भक्तपुर र ललितपुरलाई समेत जोड्ने हो भने काठमाडौँ उपत्यकाको 27 ठाउँमा सुकुम्बासी बस्ती छ, जसभित्र 3466 घरधुरी अव्यवस्थित रूपमा रहन्छन्। सबैभन्दा पहिले सुकुम्बासी कसलाई भन्ने, कसलाई सुकुम्बासी नभन्ने त्यसमै अन्यल छ। सरकारले जग्गा जमिन नभएका र आफ्नो वा आफ्नो परिवारको कमाइले घर जग्गा जोड्न नसक्नेलाई सुकुम्बासी भनेको छ। तर भूमि विज्ञका अनुसार सुकुम्बासी तीन प्रकारका हुन्छन्। पहिलो, सुकुम्बासी भन्नाले विकट ठाउँमा थोरै जमिन भएको र परिवारको जीवन चलाउन नसक्ने भएपछि सुविधायुक्त क्षेत्रमा बसाइसरी त्यहाँ भएको खाली ठाउँ ऐलानी जग्गामा घर बनाएर बस्ने बुझ्नुपर्छ। यस्ता सुकुम्बासीसँग जमिन हुन्छ र त्यसको स्वामित्व हुँदैन। यसको मतलब उनीहरूसँग जग्गाको लाल पूर्जा हुँदैन। दोस्रो, अव्यवस्थित सुकुम्बासी। अव्यवस्थित सुकुम्बासी भन्नाले आफूसँग भएको जमिन बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट विनाश भएको र जीविका निर्वाह गर्नका लागि कुनै खाली परती ऐलानी जमिनमा घर बनाई बसेको भन्ने बुझ्नुपर्छ। यी सुकुम्बासीसँग हातमा लाल पूर्जा हुन्छ, तर त्यो जमिन बस्न अयोग्य हुन्छ वा त्यति जमिनले जीविका निर्वाह गर्न सकिन्न। तेस्रो, भूमिहीन सुकुम्बासी। यिनीहरूसँग आफू वा आफ्नो परिवारको नाममा आवधि वा ऐलानी कुनै पनि खालको जमिन हुँदैन र घर पनि हुँदैन। काठमाडौँ उपत्यकामा धेरैजसो सुकुम्बासीहरू ग्रामीण भेगबाट श्रम र रोजगारीका लागि भनेर सहर छिरेका हुन्। उनीहरूको गाउँमा जमिन भए पनि त्यो खेतीयोग्य हुँदैन वा त्यतिले नपुग्ने हुन्छ। यस्ता मानिसहरू सहरमा आफ्नो श्रम बेच्छन् र त्यसबाट भएको आर्जनले भाडा तिरेर बस्न पुग्दैन। न्यून ज्यालामा काम गर्ने यस्ता मान्छेहरू बिस्तारै सहरले बस्न अयोग्य ठानेका ठाउँ, खोला किनार, डम्पिङ साइटतिर बस्छन्। फस्टाउँदै गरेको सहरलाई मजदुरी चाहिएको हुन्छ। सुकुम्बासीसँग बेच्नका लागि श्रम मात्रै हुन्छ। ठुला ठुला सहरको छेउछाउमा सुकुम्बासी बस्ती फैलिनु नेपालमा मात्रै होइन, विश्वभरि देख्न सकिन्छ। मुम्बईको धारावी, मनिला फिलिपिन्सको टोन्डो, कायरो इजिप्टको मन्सियात नसिर केही उदाहरण हुन्। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा मात्रै 50 भन्दा बढी जिल्लाबाट आएर बसेका सुकुम्बासी छन्। जीविकोपार्जन गर्न नसकेपछि उनीहरू देशको विभिन्न भेगबाट त्यहाँ आएका हुन्। सुकुम्बासी बस्तीमा सक्कली सुकुम्बासी सँगसँगै नक्कली सुकुम्बासी पनि मिसिएका छन्। सरकारले विभिन्न समयमा सुकुम्बासीलाई जग्गा दिने भनेपछि रातारात सुकुम्बासी बस्तीमा टहरो छाप्रो थपिए। 2056 सालमा काठमाडौँमा 64 अव्यवस्थित घर परिवार थिए। अहिले 2079 सालसम्ममा काठमाडौँ उपत्यकामा 3496 अव्यवस्थित घर परिवार छन्। कम्तीमा पनि एउटा टहराले 3-4 आना जग्गा ओगटेको छ। काठमाडौँमा 1 आना जग्गाको मूल्य 70 लाख पर्छ। 70 लाखको दरले हिसाब गर्दा 4 आना जग्गाको मूल्य 2 करोडभन्दा माथि पर्न जान्छ। काठमाडौँ जस्तो ठाउँमा 2 करोडको जग्गा पाए कसले छोड्थ्यो? त्यही माथि राजनीतिक आश्वासन पाएपछि कसरी छोड्थे? नक्कली सुकुम्बासीले घर टहरा बनाएर अरूलाई भाडामा लगाएको पनि भेटियो।
एउटा कोठाको मासिक 6000 रुपियाँ भाडा तिरेर तपाईँ सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको छ।
हजुर हजुर।
कसलाई तिर्नुहुन्छ त्यो भाडा चाहिँ?
भाडा त त्यही अब घरबेटी हामीले लिनुहुन्छ।
सक्कली सुकुम्बासी जो अहिले सम्पन्न भइसकेका छन्, कसैको व्यापार छ, कसैको छोरा इन्जिनियर छन्, कसैको छोरी जर्मनी छन्, उनीहरूले समेत बस्ती छोड्न मानेका छैनन्। उनीहरू 15-20 वर्षदेखि बस्दै आएको हुनाले जग्गा आफ्नो हुनुपर्ने भन्दैछन्। सरकारले बागमती किनाराका सुकुम्बासीलाई सुकुम्बासीका लागि भनेर सरकारले इचाङ्गो नारायणमा बनाइदिएको अपार्टमेन्टमा सार्न खोज्यो, तर धेरैजसो सुकुम्बासीहरू जग्गाको लोभले गर्दा जान मानेनन्। जो जान माने उनीहरूलाई त्यहाँका स्थानीयले बस्न दिएनन्। सुकुम्बासी समस्या काठमाडौँमा मात्रै होइन, यो देशैभरिको समस्या हो। भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार देशभर 8,61,000 सुकुम्बासी परिवार छन्। सुकुम्बासी समस्या समाधान गर्नका लागि सरकारले 2047 सालदेखि अहिलेसम्म 32 वर्षको अन्तरालमा 17वटा आयोग बनाएको छ, तर कुनै पनि आयोगले सुकुम्बासीको समस्या हल गर्न सकेका छैनन्। बहुदल स्थापना भएपछि पहिलो पटक 2047 साल मङ्सिर 9 गते बलबहादुर राईको नेतृत्वमा सुकुम्बासी आयोग बनेको थियो। पालै पालो सबै प्रमुख दलको नेतृत्वमा सुकुम्बासी आयोग बन्यो, तर कसैले समस्या समाधान गरेनन्। विभिन्न समयमा सुकुम्बासी आयोगले 1.5 लाख सुकुम्बासीलाई 43,000 बिघाभन्दा बढी जग्गा बाँडिसकेको छ, तर सुकुम्बासीको सङ्ख्या घट्नुको सट्टा 4 गुणाले बढेको छ। जग्गा असली सुकुम्बासीले भन्दा नक्कली सुकुम्बासीले पाएका थिए। राजनीतिक दलसँग आबद्ध व्यक्ति, पहुँचवाला र आफन्त जोसँग पहिले जग्गा थियो उनीहरूले जग्गा पाएका थिए। कसकसले कति कति जग्गा पायो भनेर सरकारले राम्रोसँग रेकर्ड नराख्दा पहिले जग्गा पाएकाले पनि फेरिबाट जग्गाको माग गरिरहे। सरकारको तथ्याङ्क अनुसार देशभरिमा सुकुम्बासीको सङ्ख्या 8 लाख छ, तर जग्गाको माग गर्दै निवेदन दिने 11 लाख छन्। सुकुम्बासी आयोग राजनीतिक दलको कार्यकर्ता भर्ती केन्द्र भइदिँदा सुकुम्बासी समस्या कहिल्यै हल हुँदैन। सुकुम्बासी आयोगमा राजनीतिक नियुक्तिबाट अध्यक्ष चुनिन्छन्। उनीहरूसँग कुनै विज्ञता हुँदैन। उनीहरू सुकुम्बासी समस्या व्यवस्थापन गर्न सक्दैनन् नै, उल्टै पार्टीको एजेन्डा लाद्छन्। राजनीतिक दलले सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेकै कारणले गर्दा पनि सुकुम्बासी समस्या समाधान हुन नसकेको हो।